बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी स्पेसल म्याङ्गो जाम बनाउन जाँदैछौँ। आँपको सिजन जान लागिसक्यो, यहाँहरूलाई आँप मनपर्छ भने यहाँहरूले यसको जाम बनाएर राख्न सक्नुहुन्छ। अब जाम आफैमा हेल्दी चाहिँ होइन, तर हामीले मार्केटमा पाउने भन्दा घरमा बनाएको चाहिँ वे बेटर हुन्छ, किनभने यसमा अननेसरी प्रिजर्भेटिभहरू र कुनै पनि केमिकल्सहरू एड हुँदैन। अनि हामी भिडियो बनाउने बेलामा थुप्रै रेसिपीहरू हेरेर बेस्ट रेसिपी यहाँहरूलाई सेयर गर्छौँ र कुन इन्ग्रिडियन्ट के को लागि युज हुन्छ त्यो पनि यहाँहरूलाई सेयर गर्छौँ, ताकि यहाँहरूले कुनै पनि रेसिपी ट्राई गर्ने बेला 4-5वटा भिडियोहरू हेरिराख्न नपरोस्। यहाँहरूले यसको इन्ग्रिडियन्ट्स देख्न सक्नुहुन्छ। जम्मा 4वटा इन्ग्रिडियन्टले हाम्रो म्याङ्गो जाम रेडी हुन्छ। हामीसँग रहेको छ आँप, सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स भनेको हाम्रो आँप नै भयो। त्यसपछि हामीलाई चाहिन्छ चिनी। चिनी चाहिँ मैले अरू रेसिपीमा सजेस्टेड गरेँ भन्दा अलिकति कम युज गरेको छु। यसको रिजल्ट कस्तो छ म तपाईँहरूलाई सेयर गरिहाल्छु। त्यसपछि हामीसँग रहेको छ नुन अलिकति र कागती एउटा। अब सबैभन्दा सुरुमा हामीले म्याङ्गो पल्प निकाल्नुपर्ने हुन्छ। मैले आँपलाई मजाले धोएर लिएको छु, यहाँहरूले यसलाई ढड्याउनु भयो भने अझै राम्रो। त्यसपछि यसलाई काटेर हामी यसको कोया र बोक्रा अलग गर्नुपर्ने हुन्छ। त्योभन्दा सुरुमा चाहिँ म यसलाई पहिला सबैलाई काटेर साइडमा राख्दै गर्छु। अनि हामीले यो काटिसक्दाखेरि यो साइडको भागबाट नै हामीले निकाल्दाखेरि यसको पल्प पुग्यो भने हामीले कोयाबाट निकाल्न अलिक झन्झटिलो हुन्छ, त्यो गरिराख्नु परेन। इनकेस हामीले साइडबाट निकाल्दा पुगेन भने चाहिँ अनि हामी कोयाबाट पनि निकाल्छौँ। हामीले लिएको आँप चाहिँ एकदमै नै राम्रो पाकेको छ। यो चाहिँ हामीले पनि खास किन्दाखेरि चाहिँ पाकेको थिएन, 2 दिन 3 दिन मैले यसलाई घरमा राखिसकेपछि अनि यो पाकेको हो। अनि यहाँहरूले आँप लिँदाखेरि चाहिँ सकेसम्म माल्दो आँप, यो मालदा आँप हो, यो लिनु होला होइन। कलकत्ते आँपमा चाहिँ अलिकति किराहरू हुन्छ, राम्रो भए पनि भन्छन्, त्यो चाहिँ के हो यहाँहरूले याद गर्नु होला। अब कुन आँप लिनुहुन्छ त्यो अनुसार चाहिँ यहाँहरूको जस्ट फ्लेभरमा फरक हुन्छ अनि बास्ना अलिकति डिफ्रेन्ट आउन सक्छ, अरू चाहिँ केही पनि फरक हुँदैन। अब यसको हामीले पल्प निकाल्नको लागि चाहिँ हामीले अरू भिडियोमा देखेको जस्तै फ्यान्सी तरिका ट्राई गऱ्यौँ। सुरुमा हामीले यसलाई यसरी भर्टिकल कट लगाउँछौँ, त्यसपछि यतापट्टि साइडबाट पनि हामीले हरिजेन्टल कट लगाउँछौँ। यस्तो चुच्चो खालको नाइफ भयो भने यहाँहरूलाई सजिलो हुन्छ, तर यहाँहरूले याद गर्नुहोला यो स्किन प्वाल पऱ्यो भने चाहिँ हाम्रो हात काट्न सक्छ, एकदमै रिस्की चाहिँ हुन्छ, यसरी ट्राई नगर्नुहोला। अनि यसको सेकेन्ड नराम्रो पार्ट भनेको चाहिँ हामीले यसरी निकाल्दाखेरि यो बोक्रामा धेरै टाँसिने रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै बोक्रामा टाँसेर लगभग खेर जस्तो नै गइसक्यो। मैले त्यसलाई वेइङ मसिनमाथि राखिराखेको छु, किनभने हामीले यसको पल्प नाप्दैछौँ। अब कसरी मेजर गर्ने भन्ने कुरा म यहाँहरूलाई अहिले टेक्निक दिन्छु। यो फ्यान्सी तरिकाले निकाल्दाखेरि चाहिँ एकदमै ढिलो पनि हुने रहेछ। सबैभन्दा सजिलो हाम्रो आफ्नो स्टाइल भनेको यहाँहरूले यसरी एउटा साइडको लिने अनि बोक्रालाई सबैतिर पहिला बिस्तारै बिस्तारै निकाल्ने अनि सुइँ निकाल्दाखेरि यो एकैचोटिमा निस्किन्छ। अब यहाँ अलिकति बिग्रेको रहेछ, यस्तो रहेछ भने चाहिँ यहाँहरूले फाल्नु पऱ्यो। बाई the way, बिग्रेको कुराबाट यहाँहरूलाई एउटा इन्फर्मेसन, हाम्रो भिडियोमा हामी जस्ताको तस्तै यहाँहरूलाई देखाउँछौँ। हामीले रेसिपी राम्रो देखाउने भन्दा पनि हामीले रेसिपी राम्रो भए पनि बिग्रिए पनि यहाँहरूलाई सो गर्छौँ। बिग्रियो भने किन बिग्रियो र त्यसलाई कसरी बेटर गर्न सक्छौँ भनेर हामीले त्यो रेसिपी फेरि ट्राई गरेर यहाँहरूलाई दोहोऱ्याएर देखाउँछौँ। यहाँहरूले हाम्रो यस्तो थुप्रै रेसिपीहरू हाम्रो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। अर्को सजिलो तरिका भनेको यहाँहरूले स्पुन लिनुभयो भने एउटा चम्चाले यसको बोक्राको साइडबाट सरर निकाल्नुभयो भने एकदमै इजी हुन्छ त्यसरी पनि। हाम्रो आजको रेसिपीको मेजरमेन्ट अनुसार हामीलाई 500 ग्राम आँप चाहिने हो। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ 521 ग्राम भएको छ। यसले अब अलिकति यो 20-50 ग्रामले खास फरक पर्दैन, हामी 500 ग्रामको एस्टिमेट गर्छौँ। अब यहाँहरू सबैजनाको घरमा त्यस्तो नाप्ने मेसिन हुँदैन, त्यो भएर यहाँहरूको सजिलोको लागि यो मिडियम टु लार्ज साइजको म्याङ्गो छ। मैले 4वटा आँप काटेको थिएँ, 4वटा आँपको दुई साइडको टोटल 8वटा साइड्स लिनुभयो भने लगभग यहाँहरूले 500देखि 550 ग्राम चाहिँ त्यसरी अड्कल गर्न सक्नुहुन्छ। हाम्रो यो रेसिपीको अर्को इन्ग्रिडियन्ट रहेको छ चिनी। 500 ग्राम पल्पको लागि 300 ग्राम चिनी भनेर धेरै जसो रेकमेन्ड गरेको रहेछ, तर जेनरल आइडियाको लागि जति म्याङ्गो पल्प छ त्यसको हाफ चिनी भन्ने रहेछ। तर चाहिँ अब हाम्रो आँप पनि गुलियो हुन्छ भनेर मैले चाहिँ नि अझै कम 200 ग्राम राख्ने सोचेको थिएँ, त्यो पनि फेरि जाम हो होइन, कम फेरि गुलियो कम भयो भने पनि जाम जस्तो नहोला भनेर मैले चाहिँ 225 ग्राम लिएको छु, तर 250 ग्रामभन्दा माथि चाहिँ राख्न आवश्यक छैन। चिनी चाहिँ हामीले गुलियोको लागि मात्रै युज गर्ने होइन, जाम जेलीहरूमा चाहिँ चिनीले प्रिजर्भेटिभको काम गर्छ, भनेको लामो समय यसलाई राख्दाखेरि यसले बिग्रिन दिँदैन। त्यही भएर यहाँहरूले चिनी नहालिकन अथवा एकदमै कम हालेर चाहिँ ट्राई नगर्दा नै राम्रो। अब हामीले लिएको म्याङ्गो पल्पलाई हामी मजाले ग्राइन्ड गरिदिन्छौँ। यहाँहरूले सकेसम्म त्यो झुत्रा भएको आँप चाहिँ नलिनु होला, सायद त्यो झुत्रा भएको आँप भयो भने चाहिँ ग्राइन्ड गर्दा पनि त्यसको झुत्राहरू देखिन सक्छ। यसलाई चाहिँ हामी मजाले फाइन पेस्ट हुने गरी नै मजाले ग्राइन्ड गर्छौँ। यहाँहरूलाई जाममा अलिकति चङ्क्सहरू पनि मनपर्छ भने चाहिँ यहाँहरूले त्यस्तो फाइन पेस्ट गर्नुपर्छ भन्ने पनि भएन।
जाम बनाउनुको लागि हामीलाई भाँडा चाहिन्छ। यहाँले देख्न सक्नुहुन्छ एउटा ननस्टिक र एउटा स्टेनलेस स्टिल मैले यहाँलाई देखाइरहेको छु। यो ननस्टिक चाहिँ खास हेल्थको लागि राम्रो होइन र हामी सबैजनाको घरमा हुँदैन पनि, त्यो भएर मैले यो स्टेनलेस स्टिलमा ट्राई गर्दैछु। यो पनि यहाँलाई नै आइडिया हुन्छ यसमा टाँसिन्छ कि टाँसिँदैन भनेर। इनकेस यसमा टाँसियो भने चाहिँ म यसलाई सिफ्ट गरेर फेरि ननस्टिक प्यानमा खन्याउँछु। हामीले ब्लेन्ड गरेर राखेको म्याङ्गो प्युरीलाई हामी यसमा खन्याइदिन्छौँ र हामीले राखेको टोटल 225 ग्राम चिनीलाई पनि हामी यसैमा राखिदिन्छौँ। मैले यसलाई पहिला ठुलो बर्नरमा बसालेको थिएँ, तर यो ठुलो बर्नरमा चाहिँ एकदमै सानो बनाउँदाखेरि पनि हिट अलिकति बढी भयो कि जस्तो लागेर मैले यसलाई सानो बर्नरतिर सिफ्ट गरेँ। यसलाई हामीले पकाउँदाखेरि चाहिँ लो हिटमा पकाउनु पर्दैन, मिडियम टु हाई हिटमै पकाउने हो। एक्सट्रिम हाई हिट हुनु भएन किनभने यो डढ्छ। हामीले यसलाई मिडियम हिटमा पकाउने हो। यसमा हामीले गर्ने भनेको सिर्फ यो आँपमा भएको वाटर कन्टेन्ट हुन्छ, पानीलाई सुक्न दिएर हामीले यसलाई अलिकति बाक्लो बनाउने हो। यहाँनिर एकदमै सेटिस्फाइङ कुरा लागेको भनेको यो सिलिकनको स्पाचुला यहाँले देख्न सक्नुहुन्छ। यसले चलाउँदाखेरि चाहिँ एकदमै मजाले सोर्छ यसले, त्यही भएर यहाँहरूसँग छैन भने एउटा लिनुभयो भने एकदमै हेल्पफुल चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले कन्टिन्युसली चलाइराख्नु पर्ने हुन्छ किनभने यो जल्यो अथवा डढ्यो भने यसको फ्लेभरै चेन्ज हुन्छ, प्लस बिग्रिन्छ, त्यो अलग भइहाल्यो। यसलाई हामीले कन्टिन्युसली चलाइराख्नु पर्ने हुन्छ। लो हिटमा पकाउँदा आधा एक घन्टामा नि यो रिड्युस हुँदैन, यो बाक्लो हुँदैन। त्यही भएर हामीले यसलाई मिडियम टु हाई फ्लेममै पकाउनु पर्ने हुन्छ कन्टिन्युसली चलाएर। स्टार्टिङमा यहाँहरूलाई कन्फिडेन्स नआए पनि यहाँले बनाउँदै जाँदाखेरि थाहा हुन्छ। यो जबसम्म पाक्न थाल्दैन, यो उछिटिन थाल्दैन, तबसम्म त्यस्तो रिस्की हुँदैन। हामीले यसलाई मजाले चलाएर मिडियम टु हाई फ्लेममै मजाले यसलाई पकाउन सक्छौँ। यसमा हामीले अहिलेसम्म म्याङ्गो पल्प र चिनी मात्रै राखेको छौँ। अब यसमा हामीले 2 पिन्च जति सल्ट राख्दैछौँ। सल्टले चाहिँ हाम्रो चिनीको गुलियोलाई अलिकति ब्यालेन्स गर्ने हेल्प गर्छ। त्यसपछि यसलाई हामी मजाले चलाउँछौँ। पेक्टिन भन्ने एउटा स्टार्च हुन्छ जुन चाहिँ प्लान्ट अथवा फ्रुटहरूमा पाइन्छ। त्यसलाई चाहिँ यस्तो जामहरू बनाउँदा यसलाई सेट गर्छ, बाक्लो बनाउँछ अथवा जेली टाइपको बनाउँछ। हामीले मार्केटमा किन्ने फ्रुट जामहरू हुन्छ, त्यसमा पेक्टिन युज भएको हुन्छ, त्यही भएर त्यो एकदमै जेली टाइपको हुन्छ। अब त्यो पेक्टिन चाहिँ हाम्रो म्याङ्गोमा चाहिँ अलिकति कम हुने रहेछ, त्यही भएर यो सेट हुन अलिकति गाह्रो हुन्छ। पेक्टिन हाई हुने फ्रुटहरूमा एप्पल र अरेन्जहरू पर्ने रहेछ। अब यहाँहरूले युट्युबमा हेर्दा कसैले एप्पल मिक्स गरेको पाउनुहुन्छ। एप्पल राख्दाखेरि यसको फ्लेभरै चेन्ज हुनसक्छ, किनभने हामीले म्याङ्गो बनाउँदैछौँ, एप्पल राख्दाखेरि फेरि मिक्स फ्रुट जस्तो टेस्ट आउन सक्छ। त्यो भएर यसलाई सेट हुनको लागि पेक्टिन कन्टेन्ट हाई हुने अर्को एउटा फ्रुट भनेको लेमन। त्यही भएर हामी यसमा 2 टेबल स्पुन लेमन जुस राख्दैछौँ। लेमन जुसले हामीलाई दुईवटा कुरामा हेल्प गर्ने भयो। एउटा यसमा पेक्टिन हाई हुने भएको भएर यसले सेट गर्न हेल्प गर्छ भने सेकेन्ड कुरा भनेको यसले चिनीलाई क्रिस्टलाइज हुन दिँदैन। तर यसलाई धेरै चाहिँ युज गर्नु भएन किनभने यसबाट सावर टेस्ट आउँछ। अनि हामीले लेमन राख्दा चाहिँ यसलाई पकाउँदै जाँदा यो बाक्लो हुन थालेपछि अनि मात्रै लेमन राख्छौँ। हामीले सुरुमा स्टार्ट गर्दाखेरि यो अलिकति ब्राइट येलो थियो भने अहिले चाहिँ अलिकति क्यारामेल टाइपको चाहिँ यसको कलर आइरहेछ। मैले यहाँलाई अघि भने जस्तै यो पकाउँदै जाँदा यसको कन्फिडेन्स बढिसकेपछि मैले यसलाई फेरि ठुलो ग्यासमा नै सिफ्ट गरेँ। यो गर्दाखेरि चाहिँ हामीलाई अलिकति छिटो पनि हुन्छ। अब यो जब पाक्न थाल्छ, पाक्दाखेरि यसबाट त्यो ड्रप्सहरू उछिटेर हातमा पऱ्यो भने चाहिँ एकदमै डेन्जर पोल्ने रहेछ। त्यही भएर यहाँले यसलाई कुनै कभरहरूले छोप्न सक्नुहुन्छ, छोपेर धेरै बेर राख्दा तल टाँसिन्छ। त्यो भएर यहाँले छेकेर चलाइराख्न पनि सक्नुहुन्छ अथवा बेला बेलामा चलाउने, छोप्ने, बेला बेलामा चलाउने पनि गर्न सक्नुहुन्छ। हामीले चलाउँदाखेरि यसको साइड्सहरू चाहिँ छोड्नु भएन किनभने हामीले बिचमा चलाउँछौँ, साइड्सहरूमा टाँसिन सक्छ। यसको एकदमै राम्रो कलर आइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ, ब्युटिफुल कलर। हामी थुप्रै रेसिपीहरू हेरेर भिडियो बनाउँछौँ र यहाँहरूलाई सेयर गर्छौँ ताकि हामीले कुनै पनि रेसिपी ट्राई गर्दा 4-5वटा भिडियोहरू हेरिराख्न नपरोस्। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानलभित्र गएर यहाँहरूले यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ र यहाँहरूलाई यस्तो कन्टेन्ट राम्रो लाग्छ, हाम्रो च्यानलको भिडियोहरू यहाँहरूलाई मन पऱ्यो भने चाहिँ यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यहाँहरूले फ्युचरमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसन पाउनुहुनेछ। यसको टोटल कुकिङ टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले ठ्याक्कै नहेरे पनि 15 देखि 20 मिनट चाहिँ हामीले यसलाई मजाले पकाउनु पर्ने हुन्छ। अनि हामीले यो पाक्यो कि पाकेन भनेर चाहिँ सेरामिकको प्लेटमा राखेर यसलाई टेस्ट गर्न सक्छौँ। हामीले यसरी सेरामिकको प्लेटमा राखेर थोरै ढल्काउँदाखेरि चाहिँ यो बग्नु भएन। अभियसली यहाँहरूले एक डाडु नै राख्नु भने त बगिहाल्छ। थोरै 4-5 ड्रप जति राखेर यहाँहरूले यसो ढल्काएर हेर्नुभयो भने यो छुट्टिन्छ कि छुट्टिँदैन त्यसबाट थाहा हुन्छ। अर्को कुरा भनेको हामीले यसरी सोरेर भित्रतिर लाँदा रिङ्कल्स जस्तो पर्छ, माथि तर जस्तो हल्का खुम्चेको जस्तो देखिन्छ, त्यो भयो भने चाहिँ यो बन्यो भन्ने थाहा हुन्छ। अर्को कुरा भनेको त यसलाई कति रिड्युस गर्ने, कति बाक्लो बनाउने त्यो पनि हुन्छ। यहाँलाई धेरै नै बाक्लो बनाउनु पऱ्यो भने यहाँले धेरै बेर पकाउन सक्नुहुन्छ। हामीले चाहिँ यो धेरै स्टोर नगर्ने अथवा बढी से बढी 15-20 दिनमा त सकि नै हाल्छ।
त्यो हिसाबले हामीले त्यस्तो धेरै पनि घटाएनौँ, तर हाम्रो चाहिँ पर्फेक्टली पाकेको छ। हाम्रो जाम रेडी भइसकेको छ। यसलाई हामी जारमा राख्दैछौँ। जारमा राख्ने बेला यसरी डाइरेक्ट चाहिँ नराख्नु होला, अलिकति पोखिन्छ होइन। त्यही भएर यहाँहरूले एउटा कुनै डाडुको हेल्पले यसलाई जारमा राख्न सक्नुहुन्छ। अब यसलाई कति बेला सिसामा हाल्ने भन्ने कुरा पनि सबै भिडियोमा डिफ्रेन्ट छ। कुनै भिडियोमा चाहिँ तातो यसलाई हालेर हामीले बिर्को लगायौँ भने त्यो बिर्कोमा बाफ जम्छ र त्यसले बिग्रिन्छ भन्ने लजिक दिइराखेको छ। कुनै भिडियोमा अथवा च्याट जिपिटीमा मैले हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ के दिएको छ भने यदि हामीले यसलाई लामो समयसम्म टिकाउने हो भने, जस्तै हामीले 6 महिना वर्ष दिन यसलाई हामीले स्टोर गरेर राख्दैछौँ भने चाहिँ हामीले यसलाई तात तातो नै सिसाको जारमा हालिदिन्छौँ र बिर्को लगाइदिन्छौँ। कस्तो जारमा भन्दाखेरि एयर टाइट हुने जारमा। अनि हामीले तात तातो नै यसलाई जारमा राखेर बिर्को लगाइदियौँ भने यो सेलाउँदै जाँदा यसले अटोमेटिक एयर टाइट गर्छ, एयर सिल हुन हेल्प गर्छ र सेलाएपछि हामी यसलाई फ्रिजमा राखिदिन्छौँ। त्यसरी राख्दा चाहिँ हामीले यसलाई 1 वर्षसम्म स्टोर गर्न सकिन्छ भन्ने कुरा मैले भेटेँ। मैले चाहिँ यसलाई तातो नै सिसीमा राख्दैछु। हामीले चाहिँ धेरै टाइमले स्टोर नगर्ने भए पनि मैले चाहिँ सेकेन्ड स्टाइल युज गरेँ। यसलाई मैले सिसाको जारमा तात तातो नै राखेर तातोमै बिर्को लगाइदिएँ। सेलाइसकेपछि मैले यसलाई फ्रिजमा राखेँ। यो सेकेन्ड डेको सर्ट हो। यसको कलर देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल छ। यसको थिकनेस यहाँले देख्न सक्नुहुन्छ, एकदमै पर्फेक्ट छ। यहाँले देख्न सक्नुहुन्छ यो स्प्रेड गर्न यति इजी भइरहेको छ। यसमा हामीले कुनै पनि कलरहरू पनि युज गरेको छैन, यसको कलर पनि एकदमै राम्रो आइरहेको छ। यहाँहरूले यो रेसिपी पक्कै ट्राई गर्नुहोला। बिफोर you ट्राईमा यहाँहरूले यस्तो थुप्रै भिडियोहरू भेट्न सक्नुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला, ताकि यहाँहरूले फ्युचरमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसन पाउनुहुनेछ। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। Stay connected.